के भयो तिम्रो? कहिले हौ?
सिटमा बसेर खाजा ग्रहण गरिदिनु हुन पनि सिलसिलामा, पढाइको सिलसिलामा, विभिन्न सिलसिलामा बसिरहेका हाम्रो याक्थुङ समुदाय हामीलाई चाहिँ नेपाल सरकारले नै दिएको यो एकमात्र हाम्रो छुट्टी बिदा। इन्दिरा चोङबाङजीलाई प्रमुख अतिथिको रूपमा आज हामी अगाडि आएर आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ती पनि भन्छन्, तर प्रकृतिको वैज्ञानिक त्यो एक खालको चाहिँ नि त्यो भित्रको घर्षण अथवा द्वन्द्व, त्यो भित्रको चाहिँ नि प्रक्रियाले गर्दाखेरि चाहिँ हरेक चिजहरू उत्पादन गरेर चाहिँ प्रकृतिले हामीलाई दिन्छ। त्यस कारणले प्रकृति नै हाम्रो सबैभन्दा ठुलो देवता भगवान हो भन्ने हिसाबले हाम्रो पुर्खाहरूले सबभन्दा पहिला खान सिके, लाउन सिके, सिकार खेल्न सिके। अब सिकार खेल्दा मात्रै मासु मात्रै खाएर नहुने रहेछ, अन्न पनि खानुपर्ने रहेछ। अन्न बाली लाउन सिके, अन्न बालीको संरक्षण कसरी गर्ने भन्ने कुरा पनि सिकीलाई नै पहिला चढाएर होइन मात्रै हामीले ग्रहण गर्नुपर्छ भन्ने त्यो नवाङ्गी पूजा भन्छ, ठ्याक्कै त्यसको शब्द। त्यो नवाङ्गी पूजालाई चाहिँ अर्को शब्दमा हामी चासोक तङ्नाम, चासोक भनेको चाहिँ नवाङ्गी चढाउने भन्ने अर्थमा बुझिन्छ। मैले यहाँ धेरै व्याख्या गर्नु खोजेको होइन, आएर धेरै कुरा बोलिहालियो, तपाईँहरू सबैलाई थाहा पनि छ। त्यस कारणले यो नवाङ्गी पूजा चाहिँ को आज यो नवाङ्गी नगरी हामीले चाहिँ अन्न बाली खायौँ भने फेन्दक निस्किन्छ भन्छ। फेन्दक भनेको तपाईँहरूलाई थाहा छैन होला, यो गाँड निस्किन्छ। हुन त अहिले वैज्ञानिकहरूले चाहिँ विभिन्न खालको समस्याले गर्दाखेरि चाहिँ यो न्युट्रिसनको अभावले अथवा अनेक कारणले चाहिँ गाँड निस्किन्छ भनेर भन्छ भन्न चाहिँ, तर हाम्रो मान्यता चाहिँ के थियो भने नचढाइकन खायो भने चाहिँ गाँड निस्किन्छ, फेन्दक निस्किन्छ भन्थ्यो हाम्रा बुढापाकाहरूले। त्यस कारणले त्यो मान्यताले गर्दाखेरि पनि
भिडियो राखिदिन्छु, के के भन्दै हुनुहुन्छ।
चासोक तङ्नामको एकदम हार्दिक शुभकामना। किरात याक्थुङचुम्लुङ अमेरिकाले आयोजना गरेको यो
तपाईँ चाहिँ मार्केटिङ। उहाँलाई म चिन्छु एकचोटि।
सेन्टर अध्यक्ष भारती राईज्यू, त्यस्तै गरेर विशेष अतिथिमा हुनुहुन्छ हाम्रो युक्राको सेन्टर उपाध्यक्ष केशवराम राई, त्यस्तै गरेर विशेष अतिथिमा हुनुहुन्छ हाम्रो गुरुङ सोसाइटी अध्यक्ष ओम गुरुङज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्षज्यू, जस्तै हाम्रो च्याप्टरको अध्यक्ष, केआरसीको च्याप्टर अध्यक्ष शम्भु राईज्यू हुनुहुन्छ यहाँ। त्यस्तै गरेर भर्खर नेपालबाट आउनुभएको हाम्रो भोइस अफ नेपालको फर्स्ट रनर अप रुक्साना लिम्बू है, हामीले स्वागत गर्नु पाउँदा एकदम हामीलाई खुसी पनि लाग्यो। सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। अब टाइम पनि निकै भइसक्यो। चासोक तङ्नामको विषयमा प्रायः सबैले भनिसक्नु भएको छ है। हाम्रो प्रमुख अतिथिज्यूहरू सम्पूर्ण विशेष अतिथि।
पैसालु पाखभरि, पैसालु पाखभरि कोही चरे झैँ, नजरको नसालु कुलेसो तरे झैँ, हुरी चल्छ मनमा तिमी भित्र छेउ कि, हुरी चल्छ मनमा तिमी भित्र छेउ कि, मेरो दिल हरायो तिमीले लियौ कि, तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए। एक्लै गाडीमा हिँड्दा त म राम्रो गाउँथेँ त हौ।
होइन, उता आएर नि हँसाउनु भएको थियो।
र फेरि
म चाहिँ भएको भए चाहिँ।
ओके, आजको लागि।
के भइरहेछ यहाँ?
कलाकार होइन।
यो त के हो त?
नाङ्दैछ है रितमा।
ला, लाइभ चाहिँ नगर्नु है, लाइभ चाहिँ नगर्नु। भिडियो त
साँच्ची भनिरहेको छु, के को रमाइलो।
छोरा मान्छे हो, बोलेको त बोलेको।
होइन, केटा राजी भएर हुन्न, केटी राजी।
बेहुलाले राजी भनेर पहिलोचोटि सुनेको। बेहुलाले राजी भनेर पहिलोचोटि सुने। यसो नि। लानेले होइन, जानेले राजी कि
20 तला सुन राख्न सक्छ? सेवायाम राख्न सक्छ?
छ नि। यो त हुँदैन है। यो त।
आयो। म जाने होइन, मलाई लाने होइन, मलाई के को पिर।
यो पनि ठक्कुनै खानु
मेरो भाइले तपाईँको कमलामा बास्ना परेछ। यसो बास माग्दै आयौँ।
भमुराले भेटेको।
अब
20 तला सुन राख्न सक्छ?
उनले के
बास्ना सरी आयौँ, अब
हुँदैन, हुँदैन।